हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
राम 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 प्रभु राम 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 जय राम राम श्री राम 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 प्रभु राम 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 श्री राम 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 सीता राम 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 रघु राम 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 श्री राम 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 प्रभु राम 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 सीता राम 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 जय जय राम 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 श्री राम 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 प्रभु राम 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 जय जय राम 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 श्री राम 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 प्रभु राम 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 जय जय राम राम श्री राम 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 प्रभु राम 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 हरे राम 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 सीता राम।
भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीको नियमित कार्यक्रममा हामी आज रामकथा प्रस्तुत गर्दैछौँ। रामकथामा आजको विषय यति महत्त्वपूर्ण छ, भगवान श्री राम र जगतजननी सीता माताको विवाह महोत्सव हुँदैछ। त्यसको लागि मिथिलापुरीको जनकपुर धाममा कसरी मण्डप बनेको छ, भगवानको विवाहको मण्डप कस्तो हुनुपर्छ, आज हामी यो विषयको कथा प्रसङ्ग सुनाउनेछौँ हाम्रा दर्शक श्रोताहरूलाई। जब भगवान रामले धनुष भाँचेर सीताजीले स्वयंवर गरिसक्नु भएपछि अब विवाहको प्रसङ्ग आउँछ। त्यही प्रसङ्ग आज हामी विवाहमा पूर्वाङ्ग जो मण्डप बनाउने, कलशहरू सिँगार्ने पूर्वाङ्ग भनिन्छ, भगवान श्री राम र जगतजननी माता सीताको विवाहको मण्डपको उत्सव, मण्डपको उत्सव कस्तो छ, हामी आज त्यो विषयको चर्चा गर्नेछौँ। त्योभन्दा पहिला एउटा कर्णप्रिय भजनबाट आनन्द लिउँ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ। नीलाम्बुजस्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायकचारुचापं रमामि रामं रघुवंशनाथं नमामि रामं रघुवंशनाथं। अघिल्लो अङ्कमा हामीले जहाँ स्वयंवरको कथा श्रवण गऱ्यौँ, कसरी स्वयंवर भयो, वरमालाहरू जयमालाहरू सीताजीले पहिराउनु भयो, अनि जनकपुर यति प्रसन्न थिए जनकपुरवासीहरू, पूर्ववासीहरू सबले दान दक्षिणा गरे, आफ्नो औकात पनि बिर्सेर सबैलाई दान दिए। त्यो खुसियालीमा मङ्गल धुनहरू बजे, मङ्गल गानहरू बजे। अब विश्वामित्रजीले राजालाई बोलाएर के भन्नुभयो भन्दा, जनकजीलाई बोलाएर, अब तपाईँको वैदिक विधि अनुसार तपाईँको आफ्नो कुल परम्परा, ग्राम परम्परा, टोल परम्परा आफ्नो के छ, कुल परम्परा, कुलाचार, लोकाचार, ग्रामाचार भन्छ, त्यो अनुसारको अब विवाहको लागि उतापट्टि अयोध्यामा दशरथजीलाई पनि त खबर गर्नु पर्यो। जसका छोराको विवाह हुँदैछ उसका बाउलाई त थाहै छैन, पिताजी जसले राम नभई एकछिन पनि म बाँच्न सक्दिनँ भनेर बस्नुभएको छ, त्यस्तो पुत्रको विवाह हुँदैछ, उहाँलाई त थाहा छैन। अहिलेको जस्तो कुनै दूरसञ्चार दूर जुन प्रसारण यन्त्रहरू थिएनन् त्यसबेला। अब उतातिर कागजमा हस्तलिखित हातले लेखेर, अझ भोजपत्रमा, भोजपत्र भन्ने पाइन्थ्यो कागजभन्दा ठुलो, त्यसमा हस्तलिखित हातले लेखेर निम्ता पठाइयो। अयोध्यामा निम्ता लिएर गए केही सैनिकहरू। यतातिर मण्डपको सजावट हुँदैछ। कनक कलश भरिको परधार, भाजन ललित अनेक प्रकार। कनक कलश भरिको परथारा, भजन ललित अनेक प्रकार। भरे सुधा सम सब पकवाने, नाना भाती न जाई बखाने। भरे सुधा सम सब पकवाने, नाना भाती न जाई बखाने। अब ठुलो आवाज घन्कँदै गरेको छ, नगरमा बाजाहरू छन् श्रेष्ठ। त्यहाँ चाहिँ अब स्वागत मञ्चहरू बनाउनु पर्यो, मण्डपहरू बनाउनु पर्यो। कसरी बनाउने त त्यहाँ मण्डपहरू कस्तो बनाउने भन्दा, दूत अवधपुर पठाउ जाई, आनाई नृप दशरथै बोलाई। मुदित राउ कै भले कृपाल, पठाई दूत बोली त्यही काल। हे राजन, अब विलम्ब नगरिकन अयोध्यामा निम्ता पठाई बक्स्यो। सम्धि हुनेवाला सम्धि हुनुहुन्छ राजा दशरथ। त्यस्ता सम्धिलाई बेलैमा निम्ता लेखेर पठाउनुहोस् भनेपछि गुरुको आज्ञा, त्यहाँ जे गर्दा पनि गुरुलाई सोधेर, गुरुको कति महत्त्व छ, गुरु पुरोहितलाई सँग सल्लाह गरेर मात्रै गरिन्छ सबै काम। बहुरी महाजन सकल बोलाए, आई सबै सादर शिर नाए। हाट बाट मन्दिर सुरवासा, नगरु साबरु चारी उपास। राजाहरू अरू राजाहरूलाई पनि बोलायो, आएर निहुराएर शिर निहुराएर गुरुको चरणमा परे। बाटो घर नगरहरू चारैतर्फ बाजाहरू बजाइएका छन्, तोरणहरू सजाइएका छन्, सुन्दर धनाढ्य प्रसन्न भएर मान्छेहरू आएका छन्, खुसी भएर आफ्नो आफ्नो घरमा। राजाले परिचारकलाई बोलाउनु भयो र भन्नुभयो, विचित्र किसिमको मण्डप सजाएर बनाऊ। तिनी लोकमा जनकपुरमा अवधपुरीमा का राजाका, अवधपुरीका राजाका छोराको विवाह जनकपुरमा हुँदैछ जगतजननी सीताका साथमा भने तिनी लोकमा यो मण्डपको प्रशंसा हुनुपर्छ, तिनी लोकले स्याबासी दिनुपर्छ, तिनी लोकले वाह वाह भन्नुपर्छ। यस्तो मण्डप होस् जसले चिरकालसम्म त्यो मण्डपको स्मरण गराइरहोस्। त्यसैबाट एउटा सुखानुभूति, मण्डप हेर्ने बित्तिकै मान्छेलाई आनन्द आओस्, ओहो देवता दानव मानव सबैलाई आनन्द प्रदान गर्ने मण्डप बन्नुपर्छ। अहिलेसम्म इतिहासमा कहीँ पनि नबनेको कसैको यस्तो भगवानको विवाह यसरी भएको मण्डप थिएन भन्ने किसिमको संस्मरण चिरकालसम्म रहने बन्नुपर्छ भन्नु। उनीहरूले कैयौँ कालीगढहरूलाई बोलाए। त्यसो भएपछि राजाको आज्ञा पाएपछि कालीगढहरू पनि आएर उनीहरूले प्रभुलाई ब्राह्मणलाई वन्दना गरे। जो बनाउने कारीगरहरू थिए, अब मण्डप सजाउने उनीहरूले आएर पहिला ब्राह्मणलाई ढोगे। गुरु विश्वामित्रलाई नढोगिकन त भएन, गुरुलाई पहिला ढोगेर हामी राम्रो मण्डप बनाउन सकौँ भनेर गुरुबाट आशीर्वाद दिए। हरित मनिन्न के पत्र फल पदुम पराग के फूल, रचना देख विचित्र अति मनु बिरन्ची कर भूल। हरिया हरिया मणिहरू, पन्नाहरूका पातहरू फल बनाए।
बनाएका पातहरू, बनाएका फलहरू, मणिका केका मणिका हरिया मणिका फलहरू बनाए, फुलहरू बनाए। मण्डपको अत्यन्त विचित्र रचना देखेर ब्रह्माजीको मन पनि प्रफुल्लित भयो। कदली भनेको केरा, बेनु हरित मणिमय सब किन्ने, सरल सब पर परैनी नै चिन्ने। कनक कलित कै बेली ऐ बेली बनाई, लखी नै परै सपरन सुहाई। तर केराका खम्बा बनाएर सुनका केराका खम्बा कस्ता होला? केराका कदलीका चारैतिर पाँचवटा जुन खम्बा राखिन्छ यज्ञ मण्डपमा, ती खम्बा त सुनका बनाइदिए उनीहरूले। पातहरू मणिका बनाइदिए, फलहरू मणिका बनाइदिएका छन्। अनि ठाउँ ठाउँमा हिराहरू जडिएको छ, मोतीहरू जडान गरेका छन्, झल्लाहरूलाई त्यस्तै बनाइदिएको छ। भ्रमरा पनि आएर चकित परेर हेरेको हेरे भए, भुमु गएर खाउँ भने त्यहाँ फुलको रस छैन, केही पनि छैन, त्यो त जम्मै नयाँ बनाएको छ। अब सुनको केराको खम्बामा अनि मणिका फलहरूमा, हिराहरूका मोतीहरूका फुलहरूमा के सुगन्ध पाइन्छ र भमराहरू पनि चकित भए। हेर्छन् बाहिर फुल देख्छ, राम्रो मनोहर छ, गएर खानेकुरा केही पनि छैन। सौरभ पल्लव शुभ खट्टु सुठी कहे नीलमणि कोरी, हेम बौर मरकत धबरी लसत पाटमय डोरी। सौरभ पल्लव सुभग सुठी किए नीलमणि कोरी। नीलमणिकालाई कोरेर अत्यन्त सुन्दर आँपका पातमा, आँप बरपिपलका पातहरू कलशमा सजाउने बनाइन्छ नि, हो नीलमणिहरूलाई कोरेर त्यस्ता पातहरू निकालिदिए। रेशमी डोरीले बाँधेर पन्नाहरूका बनाइएका फलहरूका झुट्टा झुट्टा फल फलेका बनाइदिएका छन्। जम्मै स्वनिर्मित हस्तनिर्मित प्रकृतिबाट फुलेका फलेका होइनन्। यस्ता सुन्दर र उत्तम धन बनाइदिएका छन् कि ओहो कति धन त्यहाँ धनै धन ओहिर्याइएको छ। सारा राजाको धन त्यहीँ ल्याएर सबै सजाइएको छ ढुकुटी। कामदेवले पनि त्यो हेरेर अचम्म मान्यो, अरे बन्धन बनाएर मानौ कामदेवको फन्दा जाल पासो सजाएको छ। अनेकौँ मङ्गल कलश सुन्दर ध्वजा पताका पर्दा र चामर बनाए। त्यो देखेर त कामदेव मोहित हुनुपर्ने, तर मोहित हुन सकेनन्, किनभने त्यहाँ कुनै पनि त्यस्तो किसिमको थिएन। कामदेवले बस पार्न सक्ने किसिमको तागत ल्याकत थिएन त्यहाँ। जसमा मणिहरूका अनेकौँ सुन्दर दीपकहरू छन्, मणिका दीप बनाएका छन्, ठाउँ ठाउँमा बनाएका छन्। विचित्र मण्डपको वर्णन गर्न सकिँदैन। जुन मण्डपमा जानकीजी दुलै हुने हुनेछ, कुन कविले यसको कसको बुद्धि होला जसले यसको वर्णन सहजै गर्न सकोस्, कसैले सक्दैन। जुन मण्डप र गुणहरूका समुद्र रामचन्द्रजी दुलाहा हुनुहुनेछ, त्यो मण्डप तिनी लोकमा प्रसिद्ध हुनुपर्छ। जनकजीको महलको जस्तो शोभा छ त्यस्तै शोभा नगरका प्रत्येक घरमा देखिएको छ। जनकपुरको वरिपरिका नगरका सबै घरहरूमा सफा सुग्घर गरिएको छ, तोरणहरू सजाइएका छन्, ठुला साना झन्डाहरू राखिएका छन्। अत्यन्तै सुन्दर हेरौँ हेरौँ लाग्ने जनकपुर त यस्तो छ कि कसैले वर्णन गर्न सकिँदैन। ब्रह्माजी पनि माथिबाट हेरेर मुसु मुसु मुस्कुराइरहनु भएको छ। देवताहरूले पुष्पवृष्टि गरिरहेका छन्। त्यसमा समय मिथिलापुरीलाई देखेर उनीहरू 14 भुवन, 3 लोक 14 भुवन तुच्छ लाखे। सबभन्दा राम्रो को कुन भयो भन्दा जनकपुर मिथिलापुरी। हामी कति धन्य रहेछौँ नेपालीहरू, यस्तो सहरमा यस्तो भूमिमा बस्न पाएका छौँ हामी। नेपाल आमा धन्य छन् त्यस्तै सुपुत्री जन्माउने जसको विवाहको तिनी लोकमा एउटा मण्डपको देवता दानव मानवहरूले मुक्त कण्ठले प्रशंसा गर्दैछन्। सामान्य निज व्यक्तिको घरमा पनि समयमा जुन सम्पदा सुशोभित थियो त्यसलाई देखेर इन्द्र पनि मोहित भए। त्यहाँ को धनी को गरिब कुनै कुराको भेद छैन, समभाव छ। सबैका घरहरू सिँगारिएका छन्, अट्टालिकाहरू बारदालीहरू अनि सहर धोएर सफा बनाइएको छ। नगरमा साक्षात् लक्ष्मी कपटले स्त्रीको सुन्दर वेश पहिरन बनाएर बस्नुहुन्छ। त्यस जनकपुरको शोभा वर्णन गर्न सरस्वती र शेष नागले पनि लाज मान्दछन् अरे। सरस्वतीसँग कति विद्या हुन्छ, त्यो विद्या खर्चिँदाखेरि पनि नसकिने त्यस्तो दिव्य बनेको छ जनकपुर। जनकजीका दूत रामचन्द्रजीको पवित्र पुरी। अब यतातिर त्यस्तो छ भने उतातिर दूतहरू जो पठाएका थिए भोजपत्रमा लेखेर निम्ता पठाइएको थियो सम्धीलाई, दशरथजीलाई, जनकजीले। त्यो निम्ता लिएर यतातिर गए दूतहरू। अब दूतहरू जब अयोध्यामा अवधपुरी भन्छ अयोध्यालाई, सप्तपुरी मध्येको पहिलो पुरी हो अयोध्या, जहाँ मोक्षधाम भनिन्छ, त्यो धाममा लिएर गए। अब राजाको द्वारमा पुगेपछि अलि परैबाट खबर आयो जनकपुरबाट दूतहरू आएका छन् अरे भनेपछि सबै उत्साहित भए, वरिपरिकाहरू पनि जम्मा भए। राम लखन उर कर बर चिठी रही गए कतन खाटी मिठी, पुनि धरी धीर पत्रिका बाँची हरसौ सभा बात सुनि साँची। चिठी लिएर आएका छन् भन्ने बित्तिकै कौशल्या, दशरथ सबै द्रवीभूत भए, आँखामा आँसु टलपल टल्प भयो। कस्तो के चिठी लिएर आए। गुरु विश्वामित्रले लिएर गइसकेपछि राम र लक्ष्मणको खबर अहिलेसम्म हामीले सुन्न पाएका थिएनौँ, कहाँ छन्, कस्तो अवस्थामा छन्। आज एकैचोटि चिठी लिएर आए भनेपछि सुखको हो कि दुःखको हो कि के हो? नयनमा आँसु टल टल टलपल भए। हृदयमा राम र लक्ष्मण छन्, हातमा सुन्दर चिठी छ। राजाले त्यसलाई हातमा लिनुभयो दूतहरूबाट, राम्रो नराम्रो केही पनि भन्न सक्नु भएन। फेरि धैर्य धारण गरेर उहाँले पत्रिका पढ्नुभयो र सारा सभा साँचो कुरा सुनेर हर्षित भए। जब विवाहको कुरा लेखेको थियो त्यो सुनेर यति खुसी भए, यति आनन्दित भए। खेल तर तहाँ सुधि पाई आए भरत सहित हित भाइ, पुछत अति सनेह सकुचाई तात कहाँ ते पाती आई। भरतजी खेल्न जानुभएको थियो अन्त्यतिर, शत्रुघ्नका साथ शत्रुघ्न पनि खेल्दै थिए। चिठी लिएर आएका छन् अरे यसरी भन्ने खबर सुनेपछि दौडिएर खुसी हुँदै आए। कुशल पान प्रिय बन्धु दो अहै कहु केही देश, सुनि सनेह साने वचन बाची बौरी नरेश। प्राणभन्दा प्यारा दुई दाजुभाइहरू कहाँ छन्, के गर्दैछन्, आज्ञा बक्सियोस् भनेर पिताजीलाई सोध्नुहुन्छ। कुशल त हुनुहुन्छ उहाँहरू? स्नेहले भरिएका वचन सुनेर फेरि चिठी पढ्नु थाल्नुभयो। लो सुन, कुशल मात्र होइन, तिम्रा दाजुहरूको विवाह हुँदैछ दाजुको, लो सुन चिठी भनेर फेरि वाचन गरेर सुनाइदिनु भयो। भरत र शत्रुघ्नले चिठी सुने। चिठी सुनेर रोमाञ्चित हुनुभयो। स्नेह यति उर्लिएर आयो कि प्रेम शरीरमा अटाएको थिएन, छचल्किएको छ, कहाँ पोख्यौँ जस्तो भइरहेछ, गद गद छन् खुसीले। भरतजीको पवित्र प्रेम देखेर सारा सभाले चाहिँ मुख बाएर यसो हेर, ओहो कस्तो प्रेम, भ्रातृप्रेम, दाजुप्रतिको प्रेम। श्याम र गोरा शरीर भएका उनीहरूले धनुष र तरक धारण गरेका छन्, किशोर अवस्था छ, विश्वामित्र मुनिका साथमा गएका। तिमीहरूले उनीहरूलाई जान्दछौ भनेर उनीहरूको स्वभाव बताऊ। राजाले प्रेमको विशेष वश हुनका कारणले बारम्बार यसरी सोध्नुभयो, तिमीहरूलाई थाहा छ र? उनीहरू त कहिले नै गएका, तर्कस धनुषहरू बोकेर पित्तवस्त्र धारण गरेर गुरुका साथमा गएका थिए, तिमीहरूलाई सम्झना छ भनेर कसै कसैलाई अरूलाई पनि सोध्दै हुनुहुन्छ। सबैलाई राजाले बसालेर हरण गर्ने मिठो वचनले भने, दुई बच्चाहरू अब हाम्रा कुशल छन्, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। तिमीहरूले आफ्नै आँखाले उनीहरूलाई राम्रो सँग कतिले त देखेका थियो होला। भाइ जुनदेखि मुनिले उनीहरूलाई लिएर जानुभएको थियो त्यसपछि हामीले आज नै सत्य खबर पायौँ। भन त महाराज जनकले उनीहरूलाई कसरी चिन्नुभयो? यी प्रिय वचन सुनेर दूत भन्छ मुस्कुराएर मुसुक्क, जनकजीले यी राम लक्ष्मण भनेर कसरी चिन्नुभयो त भन त भनेर चिठी ल्याउने दूतसँग भन्नुहुन्छ। सुनाऊ मही पति मुकुट मणि तुम सम धन्य न को, राम लखन जिह के तनय विश्व विभूषण दो।
दूतहरूले भने, राजाहरूका मुकुटमणि सुनिबक्सोस्, अरू सबै केही छैन जसका राम लक्ष्मण जस्ता पुत्र छन्, जुन दुवै विश्वका विभूषण हुनुहुन्छ। हजुरका पुत्र सोध्न योग्य हुनुहुन्छ। उहाँहरू पुरुष सिंह तिनी लोकमा प्रकाश स्वरूप हुनुहुन्छ, जसको यसका अगाडि चन्द्रमा पनि मलिन हुन्छन्, प्रतापका अगाडि सूर्य पनि शीतल लाग्दछ। यस्तो प्रतापवान छोरा पाउनु भएको छ, हजुर धन्य हुनुहुन्छ भन्छ दूत। हे नाथ, उहाँहरूका लागि हजुर भनिबक्सोस् कि उहाँहरूलाई कसरी चिन्न सकौँ? के सूर्यलाई हातमा दीपक लिएर देखाउन सकिन्छ? सीताजीको स्वयंवरमा अनेकौँ राजा एकभन्दा वीर एक योद्धाहरू आएका थिए, अनि परन्तु शिवधनुष कसैले पनि तोड्न सकेन, उठाउन सकेनन्, छुन पनि सकेनन्। बलवान वीरले सबै हारेर तिनी लोकमा वीरताको अभिमान जो थियो त्यो सबै चुरचुर भयो। शिवजीले धनुको सबै शक्तिलाई चकनाचुर पारिदिनु भयो। त्यसपछि के भयो भन न? राजालाई कौतूहलता छ जनकजीलाई। जनकजीले दशरथजीलाई पठाउनुभएका दूत जो छन् तिनलाई चाहिँ सोध्दै हुनुहुन्छ, दशरथजी भन त, बाणासुर जस्तो जसले सुमेरु पर्वत उठाउन सक्थ्यो ऊ पनि त्यो धनु छुन सकेन र हारेर भयो। रावण जसले कैलाश पर्वतै बोकेर ल्याउन सक्ने वीर थियो, 10,000 हात्तीको बल भएको थियो, त्यसले पनि छुनै सकेन त्यो धनु। अझ उत्सुकता छ राजालाई। तहाँ राम रघुवंश मणि सुनिय महामहिपाल, भजे उचाप प्रयास बिनु जिमी गज पङ्कज नाल। हे महाराज सुनिबक्सोस्, जहाँ त्यस्ता योद्धाले हार स्वीकार गरे, रघुवंश मणि रामचन्द्रजीले बिना प्रयास नै शिवजीको धनुषलाई यसो परिक्रमा गर्नुभयो र सरक्कै हातमा कपास उठाए जस्तो हात्तीले कमलको फुल उठाउँदाखेरि कति के बल लाग्छ, केही बल पर्दैन नि। हात्तीले कमलको फुल डाँडसहित उठाउँदाखेरि जस्तै गरेर उठाइदिनु भयो। धनुष भाँचीको कुरा सारा सुनेर परशुरामजी क्रोधित भएर आए। उहाँले धेरै कटु वचन भन्नुभयो। पहिला त लक्ष्मणजीलाई धेरै गाली गर्नुभयो अनि रामचन्द्रजीलाई पनि भन्नुभयो, तर पछि उहाँले उहाँहरूको बल तेज यश सबै थाहा पाएर बुझेर उहाँलाई आफ्नो आफ्नै धनुष दिएर पठाउनु भयो। बिन्ती गर्दै वनमा प्रस्थान गर्नुभयो। ल प्रभु, मैले हजुरलाई चिनेको छु, बल्ल चिनी भनेर परशुराम पनि हारेर वनतिर लाग्नुभयो। आफ्नो धनु भगवान रामलाई दिनुभयो। हे राजन, यस्तै श्रीरामचन्द्र अतुलनीय बलवान हुनुहुन्छ, उस्तै नै तेजाभिमान हुनुहुन्छ, तेजा निधान हुनुहुन्छ। लक्ष्मणजी पनि कम हुनुहुन्न, तेजका निधान हुनुहुन्छ उहाँ, जसलाई हेर्दा नि राजाहरू यसरी थरथर काम्न थाले। सिंहले को बच्चाले ताक्नाले काम्दै उठ्छ, जसरी हात्ती सिंहको बच्चाले ताक्दाखेरि थरथर काम्न थाल्छ अरे। त्यसै गरी हे देव, हजुरका दुई बालकलाई देखिसकेपछि अब आँखाको तल कोही आउँदैन, हाम्रो दृष्टिमा कोही चढ्दैन। प्रेम प्रताप वीर रसमा मुछिएका भरिएका दूतका वचन सबैलाई अत्यन्त प्रिय लागे। कति सुनु, अझै सुन्न पाए हुन्थ्यो भन्छन् वरिपरि बसेका सबै। अरू के के भयो भनौँ न, कति आनन्द छ। सभासहित राजा प्रेममा मग्न हुनुभयो। उहाँहरूको कुरा सुनेर राजा दूतहरूलाई उपहार दिन लाग्नुभयो खुसी भएर। उनीहरू उपहार दिएको देखेर यो नीति विरुद्ध छ यस्तो भनेर दूतले आफ्नो हातले कान बन्द गर्न लागे। धर्मको विचार गरेर उनीहरूको धर्मयुक्त व्यवहार देखेर सबैले सुख माने। हामीलाई केही दिनु पर्दैन, नीतिमा यस्तो केही छैन, हामी त्यसै प्रसन्न छौँ। हजुरका सुपुत्रहरूको विवाह हुन लागेको छ, हामीले पनि सहयोग गर्न पाऊँ भनेर उनीहरू त उल्टै खुसी हुन थाले। तब उठी भूप वशिष्ठ कहु दिनी पत्रिका जाई, कथा सुनाई गुरही सब सादर दूत बोलाई। अनि राजाले उठेर वशिष्ठसँग गएर उहाँलाई पत्रिका चिठी दिनुभयो। दूतहरूलाई बोलाएर सबै कथा गुरुजीले सुनाउनु भयो। वशिष्ठजीले विवाहको निम्तको फेरि पढेर सुनाउनु भयो। सबै समाचार सुनेर अत्यन्त सुख मान्दै गुरुजीले भन्नुभयो, पुण्यात्माहरू पुरुषका लागि पृथ्वीले सुख छाइएको छ। जस्तै नदीहरूमा समुद्र जान्छन्, यद्यपि समुद्रलाई नदीको कामना हुँदैन। कति नदी गएर समुद्रमा पर्छन्, समुद्रलाई केही मतलबै हुँदैन। त्यस्तै हजुरका सुपुत्रहरूलाई के मतलब, यस्ता कति काम हुन्छन्, कति के हुन्छन्। सुख सम्पत्ति नबोलाए पनि आउँछ अरे। परमात्मा भगवत भक्त सज्जनहरूसँग सम्पत्ति बोलाइराख्नु पर्दैन। तिमी सुख सम्पत्ति बिनै बोलाए, धर्मशील पाई जाई सुभाए। तुम गुर विप्रधेनु सुर सेवी, तसी पुनीत कौशल्या देवी। जसको मन पवित्र छ, भगवत भक्तिमा रमाएको छ, माता पिता गुरु इष्टमित्रको सेवामा सल्लिन्छ, गाई ब्राह्मणको सेवा गर्छन्, त्यस्ताहरूको लागि धन सम्पत्तिको के कुरा, नबोलाए पनि आफै आइदिनुहुन्छ, लक्ष्मी आफै प्रसन्न भएर आउनुहुन्छ अरे। त्यस्तै छ हजुरको आज यो अयोध्यामा कुनै कुराको कमी छैन। अब यसलाई चाँडोभन्दा चाँडो बरियात लिएर जन्ती जाने व्यवस्था गर्नुहोस् भनेर वशिष्ठले राजा दशरथलाई भनिदिनु भयो। हजुर समान पुण्यात्मा जगतमा कुनै नभए, न हिजो थियो न भूतो न भविष्य, न हिजो थियो न आज छ न भोलि हुनेछ। हजुरभन्दा अधिक पुण्यात्माहरूको होला जसको राम सरीका पुत्र छन्। अहो भाग्य छ तपाईँ त यसो हुनुहुन्छ। र जसका चारै बालकहरू वीर विनम्र धर्मको व्रत धारण गर्नेवाला गुणका सुन्दर समुद्र जस्ता छन्। हजुरका लागि सबै कालमा कल्याण छ। अतएव डङ्क बजाएर घोषणा गरेर बरियत लानुहोस्, मन फुकाएर बिहा गर्नुपर्छ, जम्मै देखाएर भन्छन् नि गाउँठाउँमा हो, तिनी लोकलाई यो बरियत देखिनुपर्छ। चलाउ बेगी सुनि गरु वचन भले नाथ शिर नुहाई, भूपति गवने भवन तब जुटन्न वासुदेवाई। छिटो सवारी होस् हे नाथ, धेरै राम्रो भन्दै शिर झुकाएर दूतहरूलाई बस्ने ठाउँको बन्दोबस्त गरी राजमहलमा जानुभयो। अब हिजो चिठी लिएर आएका दूतहरूलाई बस्ने ठाउँ खाने ठाउँ व्यवस्था गरेर राजाले सबै रानीहरूलाई बोलाएर पत्रिका पढेर सुनाउनु भयो। रानीहरू गदगद गद भए, यति खुसी भए। मुखबाट सुनिएपछि प्रेम प्रफुल्लित राजै नारी रानी मनौ सिकिनी सुनि बारी दबानी। प्रेम प्रफुल्लित राजै रानी मनौ सिकिनी सुनि बारी दबानी। मुदित असीम देही गुर नारी अति आनन्द मगन महतारी। मयूर जसरी पानी पर्न लाग्यो भने, बादल ढाक्न थाल्यो भने मयूर पखेटा फिजाएर फुर्र गरेर जसरी नाच्छ, ती रानीहरू पनि यति उत्सुक भए, यति नाचौँ नाचौँ उनीहरू चाहिँ यस्तो भएर त्यो सुन्ने बित्तिकै त्यो अत्यन्तै प्रिय पत्रिकालाई आपसमा लिएर सबैले हृदयमा लगाए, छातीमा टाँसे। राजाहरूमा श्रेष्ठ दशरथले श्रीराम लक्ष्मणको कीर्ति र कार्यचर्याको बारेमा बराबर वर्णन गर्नुभयो। यो सबै मुनिको कृपा हो यसो भनेर बाहिरिनुभयो, गुरुको हजुरको कृपा हो भनेर सबै श्रेय गुरुलाई दिनुभयो। जानुभयो अनि रानीहरूले ब्राह्मणलाई बोलाउनु भयो र आनन्दपूर्वक उहाँले पनि दान दिन मन लाग्यो। यस्तो शुभ समाचार सुनेको बेलामा याचक लिए हाँ गरिदिन्नी निछाबरी कोटि विधि चिरुजी बहु सुत चारी चक्रवर्ती दशरथ के। फेरि भिक्षुकहरूलाई बोलाएर उनीहरूले करोडौँ प्रकारका उपहारहरू बक्सिसहरू दिए। चक्रवर्ती महाराज दशरथका चारै पुत्र चिरञ्जीवी हुन् भनेर भिक्षुकहरूले पनि आशीर्वाद दिए। यसो भन्दै उनीहरू अनेक प्रकारका सुन्दर वस्त्रहरू लगाएर हिँडे। आनन्दित भएर नगरवासीहरूले बाजा घन्काउन थाले। शुभ सूचक सबै मानिसले समाचार पाएर त्यसपछि घर घरमा बधाई र मङ्गल कामनाहरू हुन थाल्यो। चौधै लोकमा उत्साह भरिएर आयो। जानकीजी र रघुनाथजीको विवाह हुँदैछ यो शुभ समाचार पाएर मानिसहरू प्रेममग्न भएर बाटो घर गल्ली जताततै यसैको मात्रै चर्चा परिचर्चा भएको छ। यद्यपि अयोध्या सधैँ सुन्दर छ, किनकि त्यो श्रीरामको मङ्गल पवित्र पुरी हो, त्यो दिव्यपुरी त्यसै सुन्दर छ, त्यसमा पनि अझ सजाएपछि कति सुन्दर भयो होला। विवाहको कुरा सुनेर सबै राजाले सबैलाई भन्नुभयो, यो सहरमा यो नगरमा सुन्दरता यति राम्रो होस्, कुनै कुरा बाँकी नहोस्, यति राम्रो गरी सजाउनु। मङ्गलमय निज भवन लोगन रचे बनाई, बर्थी सिन्ची चतुरसम चौके चारु पुवाई। मानिसहरूको आफ्ना घरलाई सजाएर मङ्गलमय बनाएका छन्। गल्ली चतुर्समले सिँचाएका, चतुरस भनिन्छ अरे त्यसलाई चाहिँ, चन्दन केसरी कस्तुरी र कपुर, चन्दन केसरी कस्तुरी कपुर, यी चारवटा चिज मिसाएर बनाएको जो छ त्यसलाई चाहिँ के भनिन्छ भने चतुरसम। चतुरसम त्यस्तो रसले सजाएको छ। मग मग बास्ना आउने, कस्तुरीको बास्ना कति परसम्म पुग्छ, केसर अनि चन्दन कपुर मिसाएर बनाएको मग सुगन्धित वासना छ, छरिएको छ सबै बजार सहरभरि। लोकहरू यति खुसी छन्, बिजुलीको जस्तो कान्तिवाला चन्द्रमुखी हरिणका बच्चाको जस्तो नेत्र भएका र आफ्नो सुन्दर रूपले कामदेवको स्त्री रतिको अभिमानलाई चूर्ण गर्ने भयभाती सद्वास्तीहरू सधैँ सोह्र श्रृङ्गारबाट सजिएर जताततै हुलका हुल राम्रा कपडा दिव्य गहर गहनाहरू लाएर सुन्दरीहरू बाणीहरूले मङ्गल गीत गाइरहेका छन्, जसको सुन्दर स्वरलाई सुनेर कोइलीले पनि लाज मान्छ। कति मिठो होला कोइली कण्ठ भन्छु नि, त्योभन्दा पनि मिठो गरी घन्काइरहेका छन्, गीतहरू गाइरहेका छन्, बाजाहरू बजिरहेका छन्। सहरमा विश्वलाई नै विमोहित पार्ने मण्डप बनाइएको छ। अब यतापट्टि जनकपुरमा, उता अयोध्यामा त्यस्तो छ भने जनकपुरमा फेरि मण्डपको त्यस्तिकै सजी सजाउ छ। हरेक प्रकारका मनोहर माङ्गलिक पदार्थ सूचित भइरहेका छन्। धेरै नै निशान वा नगरहरू नगराहरू बजिरहेका छन्। भाटले विरुद्ध बलिहरू गाइरहेका छन्, कुल कीर्ति उच्चारण गरिरहेका छन्, कतै ब्राह्मणले वेदध्वनि गाइरहेका छन्। यति सुन्दर, यति दिव्य, यति मनमोहक छ। सुन्दर स्त्रीहरूले श्रीराम र सीताजीको नाम लिँदै मङ्गल गीत गाइरहेका छन्। उत्साह अत्यन्त धेरै र महल अत्यन्त सानो छ। यसमा नअटाएर मानौँ त्यो उत्साह आनन्द चारैतिर यति छ कि त्यो चारैतिर फैलिएको छ। कुनै चिज भर्दा भर्दै त्यो भरिएर झुसी भएर जसरी जान्छ, त्यसै मनभित्रको त्यो उत्साह चुलिएर त्यसरी गएको छ। दशरथजीको महलको शोभाको वर्णन कुन कविले गर्न सक्छ? यतापट्टि दशरथका त्यस्तो छ, उता जनकपुरमा त्यस्तो छ। शिरोमणि अब जहाँसम्म देवताहरूका शिरोमणि रामचन्द्रजीले अवतार लिनुभएको छ, त्यस्तो ठाउँ उता यता जगतजननी माता प्राकट्य हुनुभएको छ नेपाल भूमि, त्यसमा पनि त्यो वैदेही भूमि जनकपुर धाम जहाँ जगतजननी माता नेपाल आमालाई धन्य हुनुहुन्छ। यी दुईटाको संयोग रामचन्द्रलाई वर मानेर जन्तीहरू दशरथले लिएर आउँदै हुनुहुन्छ। यता सीताजीका माइतीको तयारी त्यस्तो छ, मणि मोतीहरू हिराहरूले जडी जडाउ मण्डप भव्य सुन्दर, सबै यो अवलोकन जुन छ त्यो हेर्न लायक छ। दशरथको राज्य उस्तै छ अनि जनकजीको राज्य उस्तै छ। कता हेरौँ, यताकालाई यतै छ, उताकालाई उतै छ। भरतजीले अब हिँड्ने बेला अब ल रथहरू तयार गर भनेर यता निर्देशन दिनुभयो। रथ ध्वजा पताकाहरू यस्तो सजाइए, त्यहाँ जाने जन्तीहरू लाखौँ लाख जन्तीहरू छन् जाने, सबै घोडा अति सुन्दर चञ्चलका छन्। धरतीमा यसरी टाप खस्ते ती झोरा झोरा राता रातो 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 तातेको फलाममा टेके जस्तो गरी फोत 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 हिँड्थे अरे घोडाहरू। पानीमा त माथि माथि भुइँमा नटेकिकन ती घोडाहरू उत्साहले यसरी माथि नै, पानी तल थियो माथि नै टेकेर हिँड्थे अरे, जसको वर्णन गर्नै सकिँदैन। त्यो छिटो चालका त्यसरी छिटो हावा जस्तो छिटो गरी हिँड्दै थिए अरे। दुईटा रथ सजाउन लागि त्यसमा एउटा रथ विशेष रथ दुईटा छन्। एउटा रथमा गुरु वशिष्ठजीलाई राखियो, उहाँ अगाडि सबभन्दा अगाडि बस्नुहुन्छ। अर्को रथमा स्वयं राजा दशरथजीलाई राखियो। दुईटा रथ राखियो। अरू रथहरू घोडाहरू चुनिएका छानिएका चिटिक्क परेका सुरवीर चतुर नवयुवक घोडाहरू छन्। सवारीका साथ पैदल यात्रीहरू पनि छन्, प्रहरीहरू छन्, तबला चलमा तरबार चलाउनेहरू निपुण छन्, तरबारहरू खड्गहरू पनि बोकेका छन्। सुरताको धारण गरेका रणधीर सबै वीर निस्केको नगरको बाहिर आएर उभिए। यति मान्छेको भिड भएर कि त्यहाँ कुनै ढुङ्गा कसैले हान्यो भने त्यो ढुङ्गा पिसिएर ती धुलो धुलो हुने त्यस्तो किसिमको भिड भयो दशरथको नगरमा। अब यात्रा सुरु भयो, जन्ती जानु पर्यो, सुरु भयो। अगाडि अगाडि गुरु वशिष्ठजी, त्यसपछि राजा दशरथजी हुनुहुन्छ, अरू भरत शत्रुघ्न लगायत रानीहरू अब सबै हिँडेका छन्। सारथीहरूले ध्वजा पताका मणि आभूषण लगाएर रथलाई अति नै विलक्षण बनाएका छन्। सुन्दर चमर लगाएको छ, घन्टीहरूको त सुन्दर आकाशसम्म गगनभेदी घन्टी बजेको त्यो रथहरूमा बजेको घन्टी त आकाशसम्म सुनिने गगनभेदी थियो हैन। अनि बजिरहेका छन् तथा ती रथ सुन्दर छन्। मानव सूर्यका रथको शोभालाई खोसेर ल्याएको छ। सूर्यका रथलाई पनि माथ गर्ने, सूर्यका सातवटा घोडाको रथ दिव्य सुन्दर हुन्छ, त्यसलाई पनि माथ गर्ने रथ बनाइएका छन्। अगणित श्यामकर्ण, श्यामकर्ण भएको भनेको कालो कालो सेतो र कालो मिसिएको कान भएका, सेतो शरीर भएका, यस्ता अनि त्यस्ता त्यस्ता घोडाहरू छन्, तिनीहरूलाई सारथीहरूले उनीमा संयोजन गरेर अझ सिँगारेर तिनीलाई सुन्दर गहनाहरूले सजाएर सुशोभित बनाएका छन्, जसलाई हेरेर मुनिहरूको मन पनि, ऋषिमुनि जो यो भौतिक कुरामा उनीहरू रमाउँदैनन्, तर यो चाहिँ भगवानको विवाह हुनाले, भगवानको जयन्ती हुनाले, भगवानप्रति उनीहरूको अगाध प्रेम हुनाले ऋषिमुनिहरूको मन पनि अत्यन्तै आनन्दित भयो, मोहित भयो। जुन जलमा पनि जमिनमा झैँ लेख्छ, वेगको अधिकताले गर्दा जुन जलमा पनि जमिनमा हिँड्छन् घोडाहरू, पैताला पानीमा डुब्दैन, छुन पाउँदैन। शस्त्र अस्त्र सबै सजावटको सामान सजाएर सारथीहरूले रथीहरू सवारी हुनेछन्। चढी चढी रथ बाहिर नगर लागि जुरन बरात, होत सगुन सुन्दर सबै जुजै कारज जात। रथहरूमा चढेर जन्त जान लागेका जन्ती बाहिर भेला हुन लागे। जे कामका लागि जान्छन् सबैलाई सुन्दर सकुन लक्षणको हुन्छ। श्रेष्ठ हात्तीहरूमा सुन्दर हौदा सजाइएको छ, ती जुन प्रकारले सजाएका थिए सोको वर्णन गर्न सकिँदैन। मत्त हात्ती घन्टीहरूले सुशोभित भए, घन्टी बजाउँदै हिँडे, मानौ श्रावणको सुन्दर बादलको समूह गर्जँदै गरेको छ। गडाङ गुडुङ आकाश गर्जे जस्तो आवाज सुनिन्छ अरे त्यो घन्टी बज्दाखेरि। सुन्दर पल्कीहरू सुखपूर्वक बस्न योग्य तामदानी रथमा छन्। त्यहाँ अन्य अन्य अनेकौँ प्रकारका सवारीहरू छन्। त्यसमा श्रेष्ठ ब्राह्मणहरूको समूह चढेर हिँडे। ब्राह्मणहरूको छ त्यता, बाजा बजाउनेको छुट्टै छ, महिलाहरूको छुट्टै छ, अनि वेद पढ्नेहरूको अगाडि वेदध्वनि भइरहेको छ। मागध, सुत, भाट, पौराणिक वंश प्रशंसकहरू, कीर्ति गुण गाउनेहरू सबै जो जसको योग्य स्थान छ सवारी आफ्नो अनुसारका सवारी चढेर धेरै थरीका खच्चड, ऊँट, गोरु असङ्ख्य प्रकारका सामान बोकेर हिँडेका छन्। गोरुलाई पनि सामान बोकाएको छ, खच्चडहरूलाई तिनीलाई अरू सामान बोकाइएको छ। करोडौँहरूले डोला लिएर हिँडेका छन्, करोडौँ डोलेहरूले डोला लिएर हिँडेका छन्। तिनीहरूले अनेकौँ प्रकारका यति वस्तु थिए कि जसको वर्णन गर्न कसले सक्छ। सबै सेवकका समूहहरू आफ्नो सामान र समाजको टोली बनाएर आफ्नो उसमा हिँडेका छन्। सबैको हृदयमा अपार हर्ष छ, रोमाञ्चले भरिएको छ। सबैको लालसा छ कि हामीले श्रीराम लक्ष्मण दुई भाइलाई आँखाभरि कहिले देख्न पाउँछौँ भनेर एकदम उत्साहित भएका छन्। हात्ती गर्जिरहेका छन्, उनको घण्टबाट भीषण ध्वनि भइरहेको छ। चारैतर्फ रथहरूको घरघराहट स्वर, घोडाको हिनहिनाट भइरहेको छ। बादलहरूलाई निराधार गर्दै नगरमा घोर शब्द गर्जिरहेको छ। कसैले पनि र अर्काको अर्काको शब्द सुन्न पाउँदैन, एकले अर्काको के भनौँ भनेर सुन्न सक्दैन। महाराज दशरथजीका ढोकामा यति ठुलो भिड भइरहेको छ, उहाँ ढुङ्गा फाल्यो भने पिस्रो धुलो हुन्छ र नाना प्रकारको मोह गीत गाइरहेका छन्। उनीहरूले अत्यन्त आनन्दलाई वर्णन गर्न सकिँदैन। त्यसपछि सुमित्राजीले तिर सदाको रथमा चढेर त्यसै हिँडेका छन्। सुन्दर रथमा राधाले गुरुलाई अगाडि लाएर हिँड्नु भएको छ, अरू सबै छन्। रामचन्द्रजीलाई स्मरण गर्दै गुरुजीको आज्ञा पाएर पृथ्वीप्रति मङ्गल सूचक शङ्ख बजाए। सबै पहिला के हुन्छ, मङ्गल सूचक शङ्ख बजाइयो, शङ्ख मङ्गलको सूचक हो। अनि फुल वर्षाए, देवताहरूले स्वर्गबाट फुल वर्षाए, ठुलो स्वर मच्यो, घोडा र हात्ती गर्जन लागे। आकाशमा जन्तीको समूहमा दुई ठाउँमा नै बाजा बज्न लागे। आकाशमा पनि बाजा बज्न लाग्यो, धरतीमा पनि, दुवै ठाउँमा देवताहरूले पनि माथि बाजा बजाएर नाच गान भगवानको त्यो जन्तीको स्वागत गरे। माथिबाट देवाङ्गनाहरू अप्सराहरू नाच्न थाले, स्त्रीहरूले सुन्दर मङ्गल गान गर्न लागेर रसिलो रागबाट सनाईहरू बज्न लागिरहेको छ। घन्टा र घन्टीको वर्णन गर्न सक्दैन। पैदल हिँड्नेवाला सेवकगणहरू अथवा पट्टेबाज पटका पड्काउनेहरू बन्दुक पड्काउँछन्, ठाउँ ठाउँमा खेल गरिरहेका छन्। झन्डा साना ठुला झन्डा बोकेका छन्, कसैले ती फहराइरहेछ, कोही ख्याल ठट्टा गर्दैछन्। जन्ती जाँदा त ख्याल ठट्टा पनि हुन्छ, रमाइलो हाँसखेल हाँसो गमन गर्नमा निपुण, सुन्दर गायनमा चतुर विदूषकहरूले थरी थरीका तमासा गरिरहेका छन्। सुन्दर राजकुमारले मृदङ्ग नगरहरूको शब्द सुनेर घोडाहरूलाई उसैको अनुसार यस प्रकारले नचारिएका छन् कि तालको बन्धन मर्यादित नियमबाट अलिकति पनि विचलित नभई हिँडेका छन्। चतुर नाच्नेहरू कोही नाचिरहेका छन्, त्यहाँ फेरि यस्तो बढिया छ जसको वर्णन गर्न सकिँदैन। सुन्दर शुभदायक लक्षण रहेका छन् त्यहाँ। अब शुभ सूचक लक्षण के हुन्छ? नीलकण्ठ चर्यो, निलो घाँटी भएको चरो बायाँतिर देखियो भने त्यो सुन्दर सूचक मानिन्छ। त्यो चरो पनि त्यहाँ टुप्लुक्क देखियो। दाहिनेतर्फ काग खेतमा देखियो, काग खेतमा देखियो भने त्यो राम्रो शुभ लक्षण छ। न्याउरो मुसोको दर्शन पनि शुभ मानिन्छ, न्याउरो मुसो पनि दायाँपट्टि देखियो।
अनि लोखर्के फर्केर हेर्दैछ, सुगन्धित बासनाहरू सदवासीहरूले घडा काखमा बोकेको छन्, त्यो पनि राम्रो लक्षण हो। लोखर्के दाहिने पर्खेर हेर्छ, गाई उभिएर बाछालाई दुध पान गराउँदैछ। अनि हरिणहरू मृगहरू बथानका बथान बायाँतिर घुमेर आए, मानौँ सबै मङ्गलको समूह देखियो। यी सबै मङ्गल सूचक हुन्। क्षेमकारी सेतो शिर भएको चिल, सेतो टाउको मात्रै सेतो भएको चिल देखियो, विशेष रूपले कल्याणकार मानिन्छ। श्यामा पन्छी बायाँतिर काला सेतो भएका पन्छीहरू सुन्दर वृक्षमा देखिए। अनि दहीको ठेकी पनि देखियो। पानीमा उफ्रिँदै गरेका माछा र दुईजना विद्वान ब्राह्मणहरू हातमा पुस्तक लिँदै आएका अघिल्तिर देखे। यी सबै शुभ सूचकहरू आफसे आप प्रकट भएर भगवान रामचन्द्रको जन्त जानलाई तयार भए। मङ्गलमय कल्याणमय अभिमत फलदारा, जनु सब सूची हो न हित भए सगुन एक बारा। सबै सगुनहरू शुभ सूचकहरू एकैचोटि आइपुगे। मङ्गलमय मानव वाञ्छित फल दिने लक्षण मानौ सत्य हुनका लागि एकै साथ भएका छन्। आफै त्यसरी कसरी आए? स्वयं सगुण ब्रह्म सरोकाश जसको सुन्दर पुत्र छन्, उहाँका लागि सबै मङ्गल शुभ लक्षण हुन्छन्। जहाँ श्रीरामचन्द्रका जस्ता दुलहा, सीताजी जस्ती दुलही हुन्छन् र दशरथ र जनकजी जस्ता सम्धीहरू हुन्छन्। त्यो ठाउँ त्यो कस्तो सूचक होला, कति मङ्गल होला। त्यस्तो विवाह सुनेर मानव सबै लक्षणहरू नाचे, लक्षण नै आफै नाचे र भन्न लाग्यो, अब ब्रह्माजीले हामीलाई सत्य गरिदिनु भयो। यस्तो तरिकाले बरियात प्रस्थान भयो। घोडा हात्ती गर्जिरहेका छन्, नगरहरू नगराहरू घन्किरहेका छन्। अनि ती लक्षणहरूले पनि हामीले आज हाम्रो पुरा दिव्य हाम्रो जुनी सफल भयो। हामीले भगवानको नाउँमा यो आफ्नो प्रभुत्व देखाउन पायौँ, हाम्रो वैभवता। सूर्यवंशका पताकाहरू दशरथजीका आउँदै गरेको जानेर जनकजीले नदीमा पुल बनाइदिनु भयो अरे, बाटोमा बस्नलाई सुन्दर शिविरहरू बनाइदिनु भयो। अनि जहाँ जहाँ जो बस्नु पर्यो ती ठाउँ सबै बसाएर राखेर बरियातहरूको स्वागत गर्नलाई उता दशरथजीलाई स्वागत गर्न जनकजी तयार हुनुभएको छ। जहाँ जहाँ बस्नु परेको, जसलाई जुन भोजन चाहिन्छ, जुन शयन चाहिन्छ, ती सबै तयार भई बनाइदिएका छन्। बाटैमा गएर बनाइदिनु भएको छ। असन असय असन शयन बर बसन सुहाए, पावकै सब निज निज मन गाए। नित नूतन सुख लखी अनुकूले, सकल बरातिन्न मन्दिर भुले। र जहाँ बरियातका सबै मानिस आफ्नो मनको रुचिअनुसार सुन्दर उत्तम भोजन विस्तार वस्त्र पाउँछन्, मनको अनुकूल नृत्य मानेर त्यहाँ सखीहरूलाई देखेर सबै जन्तीहरूले आफ्नो घरको सुख पनि भुलेर अब रात बिताएर त्यहाँ बास बसे भन्ने सम्मको कथा बालकाण्डबाट श्रीराम कथाको अयोध्याबाट जन्ती गएको यो जन्तीहरूको वर्णनको कथा यहाँ पनि यथामति विस्तार गर्दै भगवान श्रीरामका चरणमा अर्पण गर्दछु। श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ वचसा वदामि, श्रीरामचन्द्र चरणौ सरसा न शिरसा नमामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये। श्रीराम।
जय राम जय जय राम, श्री राम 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 जय राम जय जय।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।